त्रिभुवन विश्वविद्यालयबाट सेवानिवृत्त प्राध्यापक प्रोफेसर हाम्रो राधादेवी शर्मा चालिसे र उहाँको माइती पौडेल भएको नाताले मैले दिज्यू भनेर सम्बोधन गरेँ र हाम्रो दिज्यू पनि हाम्रो महाकुम्भ यात्रामा साथमा हुनुहुन्छ। हामीले यस्तो प्रबुद्ध व्यक्तित्व, हाम्रो विद्वान व्यक्तित्व हामीले साथमा हिँड्न पाउँदा हामीलाई खुसी लागेको छ र म धेरै मेरा कुराहरू मैले धेरै नगरिकन हाम्रो दिज्यूको कुराहरू यानि राधादेवी शर्मा चालिसे अब भोपू सेवानिवृत्त त्रिभुवन विश्वविद्यालयका प्राध्यापक ज्यूसँग मैले केही अनुभवहरू यहाँ बताउनको लागि हाम्रो यात्राको बारेमा र उहाँको यो सेवानिवृत्त जीवन कसरी बितिरहेको छ त्यसको बारेमा बताउनको लागि मैले अनुरोध गरेँ। हामीलाई समय मिलेको पनि थिएन, अब छुट्टिने बेला आउँदैछ र म ढिलो नगरिकन यहाँका भनाइहरू मैले राखिदिनको लागि मैले अनुरोध गरेँ।
धन्यवाद छ, तपाईँले मलाई अलिकति भए पनि भन्ने मौका दिनुभएकोमा। म त्रिभुवन विश्वविद्यालयको प्राध्यापक हो र अहिले 8-9 वर्ष भयो म रिटायर भएको। मैले एउटा किताब निकालेँ आफ्नो के अरे समय चक्र भनेर घोस्ट राइटिङ गरेर निकालेको छु। त्यो किताबलाई बेचेको पैसाले, किताब बेचेको पैसाले केही सामाजिक संस्था खोलेर काम गर्ने इच्छा जाग्यो मलाई। र किताब विमोचनै गरेको बेलामा के अरे लेखकको भनाइ राख्ने क्रममा नै मलाई त्यो आयो दिमागमा, जुन कुराले मलाई पहिलेदेखि टोकिरहन्थ्यो। के भन्दाखेरि मरेपछि क्रिया गर्न कसले गरिदिन्छ र मैले गर्नुपर्छ भन्ने एक किसिमको अहम परिवारभित्र पनि भइरहन्थ्यो। अनिखेर त्यस मरेपछि त डुमै राजा भन्छौँ हामीले, तर पनि मान्छे आफू चाहिँ नमर्ने अरू मात्रै मर्छ जस्तो भावना देखेर मैले के भने मैले चाहिँ नि एउटा संस्था खोल्छु है। त्यो संस्था चाहिँ ठ्याक्क मैले केमा गयो भन्दाखेरि मान्छे बाँच्दाखेरि अथवा ज्येष्ठ नागरिक हुँदा धेरैले नै हेर्ने, सहयोग गर्ने सङ्घ संस्थाहरू हुँदो रहेछ। तर मरेको त्यो एकछिनको छिना त्यो गोटामा गनिन्छ, लास गोटामा गनिन्छ। सास हुन्जेल हामी एकजना भन्छौँ भने मरेपछि एउटा लासमा त्यस्तो भाषा नै परिवर्तन हुने। अनि मलाई मनमा लागेर मैले त्यो संस्था खोलेँ। संस्थाको नाम हो राधाआमा फाउन्डेसन। तर त्यो राधा आमा भन्ने कुरा चाहिँ नि परिबन्धले आमा राखेको हो। सिडिओ कार्यालयमा दर्ता गर्दाखेरि राधा भन्ने अर्को पनि संस्था रहेछ। अनिखेर हाम्रो 15-20 जनाको ग्रुप बसेको थियो। वकिल साहबले यो कुरा भन्नुभयो, भनेपछि अब के गर्ने त भन्दा त्यहाँ भाइ बहिनी सबै मभन्दा जुनियर थियो, उनीहरूले आमा थपिदिउँ न, यसरी कपाल फुल्या बुढी हुनै हो, आमा भन्न सुहाइहाल्छ भनेर राधाआमा फाउन्डेसन भनेर खोल्यौँ। त्यसमा मैले किताब लेखेको खास धेरै त पैसा आएर जम्मा 500 कपी मात्रै निकालेको थिएँ, बेच्न सक्दिनँ होला भनेर। अहिले चाहिँ पछुतो भएको छ, अहिले 1000 के 1500 कपी बनायो भने जाने रहेछ। त्यो पैसा अनि मेरो रिटायरमेन्टमा आएको अलिकति पैसा गरेर छ उसमा फिक्स्डमा राखेको छु। अनि तपाईँहरू जस्तै सेवा भावना भएकाहरूले कम्तीमा 5,000, अब 5,000 ओहो 5,000 शुल्क तिरेर मेम्बर बन्नुपर्ने भन्ने आउँछ। तर त्यो 5,000 किन भन्दा कमसेकम तपाईँले दिएको पैसाले एउटा बेवारिसे लास, निम्न आय भएकाहरू, पिछडिएकाहरू, काठमाडौँभित्र बसेका पनि आदिवासीहरू धेरै छन्, उनीहरूको एउटा छाप्रो हुन्छ, त्यो 5,000 6,000 झिकेर लास जलाउन लान पनि नसक्ने अवस्थामा छन्। अहिले चाहिँ नि काठमाडौँलाई नै मध्यनजर गरेर एकजनाले दिएको पैसाले एउटा लास जलोस् भन्ने उद्देश्यले हामीले 5,000 राख्यौँ, विधानमा नै त्यसरी राख्यौँ। र त्यो 5,000 पनि हामीले के भन्दाखेरि विद्युतीय शवदाह गर्ने ठाउँमा 4400 रुपियाँ लिँदो रहेछ। अनि 600 रुपियाँ जसले दाउरै किन्न गर्न सक्छ त्यसलाई कात्रो किन्ने पैसा पनि त हुँदैन नि। कोरोना कालमा कस्तो भएको थियो, पैसा जति औषधिले खायो, के अरे दागबत्ती दिने पैसा छैन भन्ने पनि म इफेक्ट परेको थियो। अनि 5,000 भयो भने हुन्छ भनेर। र अहिले हामीले काठमाडौँ थाहा पाएको ठाउँमा काठमाडौँ र बाहिरबाट आएर हस्पिटलमा मरेर लास उठाउन नसकेकोहरूलाई पनि दिएका छौँ। भर्खरै ऊ 1.5 वर्ष भयो दर्ता भएको फर्मली, तर दर्ता हुनु अघिदेखि नै हामीले सुरु गरे हो। अहिलेसम्म 1.5 वर्षमा 14-15वटा जति थाहा भएर भन्नेहरूलाई हामीले सहयोग गरेका छौँ। अब आगामी वर्षहरूमा दिनमा चाहिँ नि मैले के सोचेको छु अथवा मेरो कमिटीका साथीहरू के सोचेको छ भने बाहिर जिल्लाबाट पनि कसैले रिक्वेस्ट गर्छ यस्तो छ है भन्यो भनेदेखि हामी हाम्रो मिनिमम फन्ड धेरै हुँदै आयो भनेदेखि त 5को ठाउँमा 10 पनि दिन सकिन्छ बाहिर जिल्लामा। अब त्यो काम गर्ने मलाई जाग्यो मनमा र म अहिले त्यसैमा लागिराखेको छु। प्रबुद्ध व्यक्तित्वहरू छन्, ब्याङ्कका मान्छे छन्, सङ्घ संस्थामा काम गरेका मान्छेहरू छन्, अब विश्वविद्यालयको के अरे प्राध्यापकहरू नै हुनुहुन्छ त्यो संस्थामा। हामीले सानो कमिटी बनाएको छौँ 5 जनाको। तर जुन दिन हामी मिटिङ गर्छौँ अहिले मेम्बर भएकाहरू अलि एक्टिभिस्टहरूलाई हामीले ल आउनुहोस्, हाम्रो गतिविधि के भइरहेछ, तपाईँ पनि साधारण सदस्य हो, मिटिङमा आउन सक्नुहुन्छ भनेर कमसेकम इन्टरेक्सन हुन्छ, उनीहरूले इन्फर्मेसन पाउँछन्। र अब जस्तो तपाईँलाई म के भन्छु भने तपाईँ मेम्बर भइदिनु 5,000 दिएर भने अब तपाईँले तपाईँका मान्छेहरू, मान्छे सबै हाम्रा हुन्, तर तपाईँका चिनाजानीमा त्यस्तो आपदा आयो भने ल न के गर्ने भनेर तपाईँले सोधेर भनौँ न लिन सक्नुहुन्छ, सेवा लिन सक्नुहुन्छ। हुनेले दिने, नहुनेले लिने होइन। लिने भने मतलब उसको संस्कारलाई हामी सहयोग गर्छौँ। अब अहिलेसम्म यस्तो संस्थाहरू छैन नै भन्नेमा छु। र अब मैले इन्फर्मेसन पाए अनुसारले 1965तिर एकजना राणाजीले के अरे के भन्छ मृत्यु क्रिया भनेर चाहिँ नि खोल्नु भएको रहेछ र त्यो पनि एउटा इन्फर्मेसन पाएँ। अब सकेसम्म थाहा भए जति माग्न भन्न आउने जतिलाई दिन सकौँ भन्ने हिसाबले हामीले गरेको छ। 5,000 मिनिमम हो। अब कसैले इच्छा हुने, पैसा हुने नभनौँ कि इच्छा हुने, इच्छा भयो भने जस्तैले पनि हाल्न सक्छन् र उनीहरू 1 लाख 1 लाखसम्म पनि दिएका छन् दिदीबहिनीहरूले। यसै किसिमले त्यसलाई ठुलो ठुलो धनराशि बनाइदिएर नयाँ पुस्तालाई यो कुराको ज्ञान दिएर उनीहरूलाई ह्यान्डओभर गर्ने चाहिँ नि मेरो ठुलो इच्छा छ। अब बाँचुन्जेल कति सक्छु कति बाँच्छु, म आफै 75 वर्षमा दौडिराखेका मान्छे हो र कति सक्छु मैले बाँचुन्जेल मेरो पेन्सनबाट कति सक्छु जम्मा पारिरहेको छु। अहिलेसम्म जसलाई भन्छु तिनीहरूले नाइ भनेको छैन, तुरुन्त हालिदिएका छन् 5,000 10,000, ओहो यस्तो काम गरे कि भनेर। भविष्यमा पनि तपाईँहरू सबैले यो सुनेपछि उहाँ सरको युट्युबबाट हेरेपछि तपाईँहरूले पनि दिनुहुन्छ भन्ने त्यसमा एक मैले के भन्ने गरेको छु भने यज्ञ दान गर्नलाई, यज्ञ हवन गर्न मैले ठिक्क पारेको छु। एक मुठी चरु भने जस्तो 5,000 एक तपाईँहरूले पनि हाल्न सक्नुहुन्छ। 5,000 भनेको ठुलो पैसा पनि हो, अहिलेको कालमा 5,000 भनेको तासको पत्ताभन्दा पनि सस्तो छ। त्यसकारण सबैजनालाई म हार्दिक अनुरोध गर्छु र भाइले, पौडेल भाइले यति इन्टरभ्यू लिएर दुर्गम क्षेत्रमा पढाएर त्यस्ता ठाउँका बालबच्चालाई हुर्काएर शिक्षा दिएर जुन सेवा गर्नुभएको छ उहाँलाई धेरै धेरै बधाई दिन्छु। तपाईँलाई धेरै बधाई छ त्यस्तो ठाउँमा गएर काम गर्नुभएको। र म के यो संस्थामा पनि तपाईँ आबद्ध भएर तपाईँ मार्फत हुम्ला होइन त, हुम्ला जस्तो ठाउँमा बसेकोले तपाईँले आफ्नो प्रतिनिधित्व गर्नुहुनेछ भन्ने मैले आश राखेको छु।
म थोरै के जोड्न चाहेँ भन्दाखेरि देशकै एकदम गरिमामय विश्वविद्यालय अर्थात् दक्षिण एसियाकै गरिमामय विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा लामो समय सेवा गरेर ज्ञान गुणका कुराहरू बाँडेर सेवानिवृत्त भइसकेपछि पनि हजुरले त पेन्सनले पनि मजाले खान पुग्छ, डुल्न पुग्छ, घुम्न पुग्छ, तर पनि यो निस्वार्थ रूपमा यस्तो यो सेवामा लाग्नुभएको छ, त्यही पनि बेवारिसे लास जलाउने। हेर्नुहोस् त, कमै मात्रले त्यस्तो सेवा दिइरहेका हुन्छन्। र मैले के भन्न चाहेँ भन्दाखेरि हजुरलाई यो मेरो युट्युब च्यानल हेर्नुभएका तमाम परोपकारी अथवा सेवाभावले ओतप्रोत भएका व्यक्तित्वहरूले हजुरलाई पैसा पठाउनु पर्यो भने, त्यो 5000 पठाउनु पर्यो भने कसरी पठाउने र यसको कार्यालय कहाँ छ, यो बारेमा अलिकति बताइदिनु पर्यो।
कार्यालय हामीले खोलेका छैनौँ, किन भन्दाखेरि कार्यालयलाई भाडा तिर्ने पैसाले 10,000को कार्यालय लियो भने महिनाको 10,000, 1,20,000 जान्छ होइन त। त्यो 1,20,000ले कतिवटा लास जलाउन पुग्छ। त्यस कारणले मैले आफ्नै घरमा साथीभाइको सल्लाहले आफ्नै घरमा एउटा कोठा ठेक्का पारेको छु र कार्यालय त्यसैलाई आफ्नै घरमा राखेर त्यसलाई चाहिने इकोनोमाइज भनौँ न होइन, इकोनोमाइज गरेर गर्न खोजिराखेको छु। अब यहाँ मैले बोकेर आइनँ तीर्थमा भनेर तपाईँलाई हाम्रो व्यक्तिगत फेसबुक मार्फत या मेसेन्जरमा जोडिएपछि तपाईँलाई म ब्रोसर पठाइदिन्छु। त्यसमा क्युआर कोड पनि छ खल्तीको, अनिखेर एकाउन्ट नम्बर पनि छ। नेपाल ब्याङ्क लिमिटेड हो, चाबेल शाखा हो। म चाहिँ नि फोन नम्बर पनि म भनिदिन्छु। मेरो पर्सनल मोबाइल नम्बर 9851189560। अब तपाईँहरूलाई इच्छा लाग्छ, अझ विस्तृत जान्न चाहनुहुन्छ, दिन चाहनुहुन्छ भनेदेखि त्यो नम्बरमा फोन गर्नुभयो भने पनि हामी बिचको सञ्चार काम गर्नेछ भन्ने जनाउँछु।
हस्, धन्यवाद दिज्यू। मैले थोरै अर्को प्रसङ्ग जोड्न चाहेँ। हामी तीर्थयात्राको क्रममा 144 वर्षको एकपटक लाग्ने महाकुम्भ हामी पुगेर आएका छौँ। अब आज हाम्रो अन्तिम दिन हो र यो तीर्थयात्राको क्रममा हामी छुट्टिने समय पनि आउँदैछ, किनभने म चितवनमा झर्छु, हजुरहरू त काठमाडौँ पुग्नुहुन्छ। यात्राको बारेमा थोरै संक्षेपमा कस्तो रह्यो अनुभव बताइदिन मैले अनुरोध गरेँ।
मेरो बानी के, म एक्लै हिँड्ने मान्छे हो, म एक्लै हिँड्छु। अब मैले चिनेर कुनै पनि ट्राभल एजेन्सी हुँदैन, फेसबुकमा जति एडभर्टाइज हुन्छ तिनीहरूमा फोन नम्बर छोडिदिन्छु, जसले राम्रो रेस्पोन्स गर्छ म त्योमा जान्छु। र एक्लै नै हिँड्ने बानी हुँदा हुँदै पनि यो पालि चाहिँ नि आफ्नो अनन्य मित्र बहिनी डाक्टर सावित्री मल्लले जान्न दिदी त्यस्तो मान्छेहरू मारामार भएको नागा बाबाहरू भएको ठाउँमा जानु हुँदैन भन्यो। मैले भने यो यस्तो भन्न हुँदैन, तिनीहरूको त क्याम्प अलग हुन्छ सबैको भनेर बहिनी मसँग साथ लाग्यो, हामी दुईजना। तर बस भनेको फेरि हामी तीर्थयात्रामा जाने बस बसेपछि त्यो फेरि हाम्रो परिवार हुन्छ, त्यसकारण त्यस्तो हो। र समग्रमा भन्न पर्दा म खुसी छु, किनभने म अघिल्ला दिन हामी शुक्रबार नुहाएको है, बुधबारको घटना मारामार मङ्गलबारदेखि औँसीको दिनदेखि, तर हामी जाँदाखेरि चाहिँ नि कल्पना पनि गरेका थिएन हामीले त्यति सजिलोले साँझमा सूर्य अस्त हुने बेलामा हामीले नुहायौँ गङ्गाजीमा, त्रिवेणी घाटमा। र अन्त जान भनेको त्यो मानव सबल के अरे मानव हुलले गर्दाखेरि हामी अयोध्या जान सकेनौँ। र त्यो पनि लाने मान्छेको दोष होइन, त्यो परिस्थितिको हो। लाखौँ मान्छे, करोडौँ मान्छे जम्मा भएको र हिँड्या पनि थाहा पाएन भाइ, हामीले त झन्डै जान आउन गरेर 10-11 किलोमिटर हिँड्यौँ त्यहाँ, त्यो पनि थाहा भएन हामीलाई। हामी त्यति रमायौँ। र अयोध्या पनि लाने भनेको थियो, म त दुईचोटि गइसकेँ पोहोरै, कतिजनाको उम्मेदमा चाहिँ नि अलिकति पानी फेऱ्यो भने जस्तो भएको छ, त फेरि अर्कोचोटि जानु होला, जान पाइन्छ। अरूभन्दा पनि 144 वर्ष सन्तान दर सन्तानले पनि भ्याउँदैनन् हाम्रो त्यस्तो ठाउँमा। कुलमा एकजनाले मात्रै नुहाए पनि, कुलमा एकजनाले मात्रै कुनै यज्ञ गरे पनि कति पुस्तासम्मलाई फलिफाप हुन्छ र मृत्युवरण गरेका परिवारहरूले पनि मोक्ष पाउँछन् भन्ने हाम्रो संस्कार छ। त्यसकारण म एकदम खुसी छु। अलिकता एकै ठाउँमा बस्दा व्यवस्थापन कमी कमजोर हुन्छ, त्यो समयको माग पनि हो। म खुसी छु त्यसमा। तपाईँ जस्तो भाइहरू पनि त भेट भयो नि होइन र हामी। हजुर
हजुर, एकदम हाम्रो थकाइ लागिरहेको छ, गाडीमा यात्रा गरिरहेका छौँ। त्यो हुँदाहुँदै पनि आफ्ना अमूल्य भनाइ राखिदिनु भएकोमा त्रिभुवन विश्वविद्यालयका रिटायर्ड प्रोफेसर मेरो आदरणीय दिज्यू राधादेवी शर्मा ज्यूलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्दै दिज्यूलाई पूर्ण नमन प्रणाम गर्दै यो समाजसेवामा लागिरहनु भएको छ। हजुरको यात्रा निरन्तर अगाडि बढिरहोस्, हामी सबैबाट साथ सपोर्ट रहने प्रतिबद्धता पनि जाहेर गर्दै मेरा दुई शब्दहरू यहीँ अन्त्य गर्छु। हस्
न thank you भाइ, धेरै धेरै thank you. कमसेकम मेरो कार्य, मैले सङ्कल्प गरेको कार्यमा तपाईँहरू सबै जोड्छु भन्दाखेरि म भावविभोर पनि हुन्छु। मैले राम्रै काम सुरु गरेर रहेछु भन्ने मलाई अहिले एहसास भइरहेछ। त्यस कारणले फलोस् फुलोस्, अब बिदा हुन्छु।
हस् हस्, नमस्ते, प्रणाम।
काठमाडौँबाट।